चाहिँ नि खतरनाक हाम्रो यहाँ गोर्खेको एउटा भक्ति, अब डरलाग्दो भक्ति एन्ड भक्तिको ग्रुप छ। अन्त यो आज चाहिँ के यो हाम्रो इभेन्ट चाहिँ के को लागि छ? ए डोनेसन। हजुर भनिदिनुहोस् न तपाईँले।
बदमताम निवासी डोनेसनको हामी आएको छ, हामी पुरा राइजिङ टिम आएको छ। ए भाइ, यता भाइलाई सोध्नु अलिक हल्का भन्नु भाइ।
ए हुन्छ। अन्त यो आज के को लागि हो
यो चाहिँ हाम्रो ब्रेस्ट क्यान्सर पेसेन्ट हुनुहुन्छ हाम्रो यहाँ दार्जिलिङ।
एकैछिन ल है। अन्त आजको यो तपाईँको यो चौरस्ता परिसरमा यो जुन चाहिँ तपाईँको इभेन्ट हुनु गइरहेको छ त्यसको बारेमा थोरै जानकारी।
प्लिज यतातिर आइदिनुहोस् होला है। हाम्रो रिन्जनदा 46 नम्बर
यो चाहिँ इभेन्ट भन्दाखेरि पनि एउटा डोनेसनको लागि हामीले गरिरहेको छौँ है।
प्लिज यहाँनिर आइदिनुहोस्, आइदिनुहुन्छ भनेर म आशा गर्दछु।
र यो डोनेसन चाहिँ के को लागि भन्दाखेरि चाहिँ हाम्रै ब्रेस्ट क्यान्सर भइरहेको छ हाम्रै
आउनुहोस् न। अरे निशा दिदी ब्युटिफुल दिदी पनि आउनु भएको छ है।
यता बदामताम निवासी गीता घिमिरे।
दिदी हाम्रो दादाले जस्तो गर्नुपर्छ है।
हाम्रो डोनेसन गीता घिमिरेको लागि डोनेसन एउटा राखेको हामी राइजिङ बोइज एन्टायर टिमले र प्रायः हाम्रो एन्टायर टिम छ, सबैजना टिम मिलेर आज यो चौरस्तामा सानो डोनेसन तपाईँहरूको माझ हामीले लिएर आएको छौँ।
कुछ सिक्नुहोस् दाजुकोबाट, कस्तो दामी केयर गरिदिनु। र हाम्रो पेसेन्ट चाहिँ गीता घिमिरेज्यू है, हाम्रो पदमतामको अहिले भेलरमा हुनुहुन्छ है।
र यसमा चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ अब सबैले हेल्प गरिदिनु होला। अब
उहाँ अहिले एडमिट एकदम साह्रै अवस्थामा छ है, क्यान्सर पेसेन्ट र
के गरिन्छ नि त, एउटा ऱ्याप लाउनुहोस् ल अब।
बगानमा काम गर्नुहुँदैछ है, पैसा पनि छैन एकदम पैसा भएको तपाईँहरूको सायद यसरी आउनु पनि पर्दैन होला सायद, पैसा नभएर आउनु यहाँनिर बाध्यता परेको, त्यही कारण तपाईँहरूले हेल्प गरिदिनुहोस् होला है।
र एकदमै दुःख लागेको छ र तपाईँहरूले पनि यो भिडियो जति हेर्नुहुँदैछ भने चाहिँ उहाँलाई पर्सनली हेल्प गर्नु सक्नुहुनेछ। र राइजिङ बोइजले पनि केही नसके पनि हामी पनि सानो एउटा यति गरेर,
अन्त तपाईँहरूको यो क्या नम्बर पनि भन्नुहोस् न, नम्बरमा कसको एकाउन्टमा चाहिँ हाल्नुपर्ने त्यो नम्बर बिस्तारै भनिदिनु।
जति भए पनि जति सक्दो तपाईँले बेसी दिनुहुन्छ भन्ने पनि छैन, जति सक्दो तपाईँले जति सक्दो जति हेल्प गरिदिनुहोस् होला।
नम्बर चाहिँ मलाई याद भएन तर क्युआर चाहिँ यहाँनिर छ।
एक एक रुपियाँले पनि करोड बनिन्छ,
हजुर
ठिकै छ, म यो क्युआर कोड कुन चाहिँ
एकदम सहयोग गरिदिनुहोस्।
क्युआर
दादा यहाँ छ।
उहाँको घरमा चाहिँ एकदम स्थिति अलिकति खराब भएको कारणले गर्दाखेरि उहाँको घरमा कसैको जब पनि छैन, गभर्मेन्ट जब पनि छैन, सबै घरको बेकारी भएको कारणले भएको जति पैसा सबै सकिसकेको छ।
टिमको सोच के छ भने आर्टिस्टको काम आर्टलाई बिक्री गर्ने मात्र होइन क्या। कहिलेकाहीँ हाम्रो आर्टले गर्दा, भाइहरूको आर्टले गर्दा कसैको मुहारमा मुस्कान ल्याउनु पायो भने त्योभन्दा ठुलो उपलब्धि चाहिँ के होइन जस्तो लागेर आज हामीले यहाँनिर क्याम्प बसेको छौँ।
र हिजो मात्रै हामीलाई इन्फर्म आएको यो है। र आज हामीले अब अचानक प्लान गरेर आज हामीले यो प्रोग्राम राखेको, यहाँनिर सानो प्रोग्राम भन्दा एउटा इभेन्ट जस्तो राखेको, हामी आएर पर्सनल्ली एउटा हेल्प गरेको र तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् होला।
अनि यो नसोच्नुहोस् कि हामीले राइजिङ बोइज टिमले चाहिँ तपाईँहरूलाई मात्र लियो भनेर। पहिला चाहिँ डोनेसन राइजिङ बोइज टिमले नै डोनेसन 5000 रुपिस डोनेसन गरेर स्टार्ट गर्यो।
र के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ भिडियो पनि अभियसली बनाएर हालिदिनेछ हामी पेजबाट।
हाम्रो बिके भाइ चुपङको भाइ है, एकदमै सपोर्टिभ हुनुहुन्छ, हाम्रो टिममै हुनुहुन्छ है।
र पेजबाट भिडियो मात्रै नहालेर पर्सनली हेल्प पनि गरिरहेछौँ आफ्नो दुःखले, आफ्नो मेहनतले है।
उहाँले पनि सपोर्ट अनि एउटा यो हाम्रो इनिसिएटिभ हो है कि हामी Artist भएर चाहिँ आर्टलाई चाहिँ बिक्री मात्र नगरेर कसैलाई दुःख पर्दाखेरि त्यो आर्टको
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै यो भिडियोलाई धेरै धेरै सेयर गरेर उहाँलाई सक्नुहुने डोनेसन गरिदिनु सक्नुहुनेछ। धन्यवाद भन्न चाहन्छु।
ल अब भक्ति, अब I'm a big fan of Bhakti होइन।
सानो सहयोगले गर्दाखेरि उहाँहरूको मुहारमा मुस्कान ल्याउनु
अब हाम्रो हिज अ राइजिङ स्टार हाम्रो दार्जिलिङको होइन, no doubt he's from the country side होइन, भिलेज गाउँबाट हो, तर पनि उसको अब पपुलारिटी चाहिँ अल ओभर वर्ल्डमा छ है।
सम्पूर्ण जसले पनि सहयोग
भक्तिलाई हेरेर म ग्याप्स ब्लकबाट 500 रुपियाँ चाहिँ लु
पेसेन्ट
एकदम
ल ठिक छ होइन,
जान्छ
तपाईँलाई एकदम thank you so much है। हाम्रो दादालाई, हाम्रो आज्ञा ग्याम्स भ्लगलाई एकदम thank you so much.
ग्याप्स
अन्त हाम्रो दादाले तपाईँ एकदम एकदम दा लु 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 वा thank you so much, thank you हाम्रो दादालाई thank you so much.
500 चाहिँ भक्तिलाई हेरेर दिँदैछु। I'm a big fan of Bhakti. अन्त keep shine होइन, keep shine keep rise होइन।
Okay.
भक्तिको यो गेटअप नै हेर्नु, उसको पपुलारिटी हेर्नु क्या। अन्त कमेन्ट्सहरू चाहिँ राम्रो गर्नुहोस् ल, म दया गरेर है। यदि कमेन्ट्स गर्नु मन पर्दैन भने चाहिँ बरु नहेर्नु, मेरो ब्लग पनि नहेर्नु, भक्तिको रिलहरू पनि नहेर्नु है। कमेन्ट्स गर्छ भने राम्रो गर्नु, नभए गर्दै नगर्नु, बरु नहेर्नु। त्यति चाहिँ म बिन्ती गर्छु क्या। भक्तिलाई चाहिँ हामीले माथि पुऱ्याउनु पऱ्यो नि त, खुट्टा तान्नु भएन नि त। आज भक्ति उँभो लाग्छ, अन्त यस्तो भक्ति जस्तो त कति छ त यो कञ्चनजङ्घाको बेगमा यो छरिरहेको होइन। अब यो त भक्ति भन्दा भयङ्कर हुन्छ होला, यता त भक्ति भन्दा भयङ्कर हुन्छ होला। त्यसले गर्दाखेरि नि इन्करेज गर्नु, डिस्करेज नगर्नु है, खुट्टा नतान्नु, कसैलाई खिसी नगर्नु है। अन्त त्यो इमोजीहरू हौडे हौडेको नपठाउनु, यो म यहाँबाट आह्वान गर्दैछु है। I am not threatening but I am आह्वान भन्छ, I am requesting होइन। दुई हात जोडेर गर्छु। बिचरा यिनीहरू doing good, keep shine keep rise होइन।
आशा राख्दछु। फेरि पनि
हाम्रो मान्छे ल ल
म भोलि पछि अब बुढो भइहाल्यो भने तपाईँ जस्तो हुनु पाऊँ, जिउको जिउ एकदम है।
म चाहिँ अहिले भर्खर 22 है,
22 वर्ष।
जस्ट चिकन 22। मेरो शरीर चाहिँ 60को हो कि, तर मेरो दिल चाहिँ 22को हो कि। मेरो कलेजा भित्रबाट निकालेर राख्यो भने चाहिँ 22 वर्ष होइन, मेरो 16 वर्षको जस्तो लाग्छ। 16 वर्षको जवानी यो हिन्दू दार्जिलिङको चौरस्तामा फेरि यहाँ 107 हानिदिउँ टिप्स नहानिदिउँ होला है। म त माथि फालुट, सन्दकपुर, के भन्छ यो मुस्ताङतिर मात्रै हान्छु क्या। मलाई त चौरस्तामा त अल्छी लाग्छ नि।
सुन्नुभयो होला, दारी 32 वर्षको भए तापनि मन 16 वर्षको। 32वटा दाँतमा उहाँ हाम्रो दाजुको 20वटा मात्रै, 24वटा मात्रै रहेछ, र पनि मन चाहिँ 16।
24 छ। ए 24 8वटा अन the way जर्मनीबाट बनाउने हो। मेरो साथी आउँदैछ, डेन्टिस्ट हो। She is coming from Stuttgart. You know Stuttgart, Frankfurt, Berlin, East Germany, West Germany. पहिला चाहिँ इस्ट जर्मनी, वेस्ट जर्मनी थियो, अब चाहिँ this is only German. Okay, थाहा छ होला नि जर्मन भन्ने चाहिँ कस्तो हो फेरि।
Yes, that is a foreign country. No, please.
भक्तेको रिललाई चाहिँ हजुरहरूले यसरी नै माया सेयर। अब पदम त हिट भयो, अब पदमभन्दा पनि 4 गुणा दामी चाहिँ हाम्रो भक्तेलाई बनाउँछ, किनभने यो पहाड किरानीको एउटा डायमन्ड हो। उहाँ पनि एउटा हाम्रो के भन्छ इङ्ल्यान्डमा हाम्रो त्यो ताज भक्ते पनि भोलिको दिनमा कोहिनुरको जस्तो डायमन्ड हुनसक्छ। यदि प्रशान्त तामाङलाई हामीले सपोर्ट गरेको जस्तो भक्तेलाई पनि सपोर्ट गऱ्यो भने भोलिको दिनमा भक्ते पनि त्यो मुखामा पुग्छ। थप्पडी मार्दै एके भक्तेलाई जोरले जोरले।
हाम्रो जता पनि छरिएका सबैजना कोहिनुर नै हो, तर देखिनु पर्छ सबैजना है। हमारा टुरिस्ट लोग आप लोगों को एकदम welcome है, प्लीज आप लोगों भी हेल्प कर सकते हैं हमारा।
ठिक छ, ठिक छ।
के भन्नु, अब गाना गाउँ भने स्वर राम्रो छैन, डान्स गरौँ भने ठिकठाक।
What a coincidence, huh? We met again, but I couldn't recognize.
Hi, we meet again.
Last time we met in Keventer, and today we coffee, huh?
Keps, yeah, right.
I think this is destiny, right?
This is destiny times. But yes, absolutely.
So you are coming again in Diam's blog, huh?
But this guy is amazing.
Thank you very much.
He's amazing. Everyone, you should just follow him.
Welcome. Okay.
Thanks.
Bye-bye. Let's have one selfie, huh?